विद्यालय तहका विद्यार्थीहरूले आगामी शैक्षिक सत्रमा पनि गलत वर्णविन्यास सहितको पाठ्यपुस्तक अध्ययन गर्नुपर्ने भएको छ। सुधारका नाममा भाषामा भाँड भैलो मचाएको आरोपपछि नेपाल प्रज्ञा प्रतिष्ठानले आफैले प्रकाशन गरेको नेपाली वृहत शब्दकोश 2072मा प्रयोग गरिएको वर्णविन्यास अव्यवहारिक भन्दै गत कार्तिक 30 गते खारेज गरिएको थियो। तर प्रज्ञा प्रतिष्ठानले आफ्नो कदमलाई सच्याए पनि विद्यालय स्तरमा अझै गलत वर्णविन्यास सहितको पाठ्यपुस्तक अध्यापन भइरहेको छ। त्यति मात्र नभई आगामी शैक्षिक सत्रमा पनि नेपाल प्रज्ञा प्रतिष्ठानले गलत ठहर गरेको वर्णविन्यास अंगालिएकै पाठ्यपुस्तक पढ्नुपर्ने बाध्यता विद्यार्थीलाई छ। अहिले सामुदायिक विद्यालयमा अंग्रेजी बाहेकका सबै विषयका पुस्तक नेपाली भाषामा अध्यापन हुने गरेका छन्। आगामी शैक्षिक सत्रको पुस्तकहरू छपाईका लागि गइसकेकाले गलत वर्णविन्यास सहितको पुस्तक आउने निश्चित भइसकेको छ। एक आर्थिक वर्षमा 2 अर्ब रुपियाँ भन्दा बढी पाठ्यपुस्तक छाप्न खर्च हुने भएकाले अब सच्याउन नसकिने पाठ्यक्रम विकास केन्द्रको भनाइ छ।
र मैले यहाँलाई अहिले भनिसकेँ कि वास्तवमा अहिले फेरि यसलाई रिप्लेस गरेर विषय समितिमा छलफल हुनु पर्यो हैन। हामीले परिवर्तन गर्नको लागि प्रत्येक विषयका पाठ्यांशहरूको बारेमा विषय समिति पनि छलफल भएर हामीले अन्तिम चाहिँ PRC मुद्रणीय प्रति तयार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यसलाई रिप्लेस गरेर सबै आयो अब यसलाई चाहिँ अब सबै रिप्लेस गरिहालौँ भन्ने नभइकन हामीले एउटा यसमा चाहिँ अलिकति हामीलाई पनि काम गर्ने समय आवश्यक पर्ने भएको कारणले आगामी शैक्षिक सत्रको लागि मैले अघि नै पनि भनिसकेँ, 69मा परिवर्तन भएको यो जुन नेपाली भाषाको वर्णविन्यास सम्बन्धी कुराहरू हामीले 70देखि कार्यान्वयन गएका थिए भने यसले पनि केही समय लिन्छ। 74मा त अहिले आएर हामी यो समय भनेको पाठ्यपुस्तकहरू उत्पादन भइरहेको समय हो।
यसरी गलत वर्णविन्यास सहितको पुस्तक अध्यापन भइरहेकोमा विज्ञहरूले भने विरोध गरेका छन्। भाषालाई सरलीकृत गर्ने नाममा शिक्षकदेखि विद्यार्थीसम्म सबैलाई गलत सिकाइ भइरहेको उनीहरूको आरोप छ। गलत वर्णविन्यासले समाजलाई नै अन्यलमा पारेको भन्दै उनीहरूले तत्काल पाण्डुलिपि तयार पारेर विद्यालयसम्म पुर्याउनु पर्नेमा जोड दिएका छन्।
पढ्ने जस्तो कुरो र सिक्ने जस्तो कुरा, भाषागत कुराहरू, त्रुटिगत कुराहरू सिकाइयो। बोल्ने हामी के हुन्छ, बोल्ने भाषा एउटा हुन्छ, लेख्ने भाषा एउटा हुन्छ, तर त्यो भाषाको सरलीकरण गर्ने अथवा भाषा चाहिँ विकसित भएर जान्छ, गतिशील हुन्छ र परिवर्तन पनि हुन्छ। तर परिवर्तन रातारात हुँदैन कि। हामीले के गर्दै भने रातारात परिवर्तन गर्ने गरेर विद्यार्थी, अभिभावक, समाजलाई नै अन्यल बनाउने र गलत कुरा सिक्ने, कुसंस्कार कुरा सिकाउन खोजियो। अहिले त के गर्नुपर्छ भने उनीहरूले पुरानै कुरा जुन वर्णविन्यासका कुराहरू आउँदैछन्, हामीले त के भनेका छौँ भने अहिले समाज यति गतिशील र प्रगतिशील भइसक्यो कि यो नेटबाट पनि तपाईँको कुराहरू लिन सकिन्छ भने त्यसको निमित्त चाहिँ उनीहरूले एउटा यो ह्यान्ड्स आउटहरू, लिपिहरू, पाण्डुलिपिहरू बनाएर भए पनि स्कुल स्कुलमा पठाइयो।
विद्यालय स्तरमा गलत सिकाइ भए सच्याउन नसकिने भन्दै भाषाविदहरूले खर्चको बहानामा गलत सिकाइ हुन नहुने बताएका छन्। उनीहरूले तत्काल भाषा विज्ञको सम्मेलन गरी बौद्धिक बहस मार्फत भाषामा एकरूपता कायम गरी पाठ्यपुस्तक तयार गर्नुपर्नेमा जोड दिएका छन्।
एउटा सम्मेलन गर्नुपर्छ, यसमा बौद्धिक बहस हुनुपर्छ र तत्काल निर्देशिकाहरू, अब जे भयो भयो, तत्काल निर्देशिकाहरू बनाएर त्यसपछि निर्णय गरेर भाषामा चाहिँ सही वैज्ञानिक निर्णय गरेर चाहिँ स्कुल स्कुलमा, कलेज कलेजमा निर्देशिका बनाएर पठाउनुपर्छ।
सुधारको नाममा केही भाषाविदले मनोमानी गर्दा अहिले नेपाली भाषा नै संकटमा परेको छ। अर्कातर्फ भोलिका कर्णधार गलत सिकाइमा पर्न बाध्य छन्। अध्ययन अध्यापन जस्ता विषयमा सरकार अथवा कुनै पनि निकायले कुनै किसिमको बहानामा खेलाँची गरे यसको परिणाम देशले भोग्नुपर्ने भएकाले बेलैमा सचेत हुन आवश्यक देखिन्छ। क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।